निर्मल, निर्मल।
यो चाहिँ मैले लिनु।
म चाहिँ कसरी आउँछु मैले?
एक दिन देउसीमा जाने मान्छेलाई सम्मान थिएन। अनि मैले चाहिँ एकदमै
कहाँबाट लागेको सरले?
आउँछ, आउँछ, आउँछ। एकछिन यहीँ भित्र मात्रै हो, धेरै टाढो छैन।
अनि मैले चाहिँ के पनि मसँग काम गर्छु भन्दाखेरि सङ्गीत उद्योगसँग सम्मान भनेको किन भन्दाखेरि गोपाल योन्जन दाईको अध्यक्ष भएर मदन कृष्ण हरिवंश आचार्य त्यसको म 9 अगस्त अनि हाम्रो मास्टर खगेन्द्र। त्यस कारणले गर्दाखेरि यो मञ्च पनि
ओइ।
हुनुपर्छ। तपाईँ प्रतिभा हो, मैले तपाईँको ठिक थाहा पाएँ। प्रतिभा मैले ठिकै ठाउँमा थाहा पाएँ। अब तपाईँ किन कुन माहौलमा हराइराख्नु भएको छ मलाई थाहा छैन।
होइन,
नै मैले त्यसरी भन्दिनँ किन हराइराख्नु भएको छ तपाईँ, तर तपाईँ एउटा राष्ट्रिय लेभलमा हेर्नुहोस्, तपाईँको आदिवासी जनजाति भेष, आफ्नो जातिको वेशभूषा आफ्नो त्यसलाई पनि साथ दिँदै तपाईँ अझ सक्नुहुन्छ मेरो सोचाइ। किन कसरी हराइराख्नु भएको छ तपाईँहरू म उहाँहरूलाई पनि भन्छु किन हराइराख्नु भएको छ? तपाईँहरूको त्यत्रो प्रतिभा छ, यति ट्यालेन्ट हुनुहुन्छ, नबुझाएको। तर तपाईँहरू
अरे खोइ कहाँ पो के पो हो? होइन यता त
त्यही भएर तपाईँहरू जब यो आदिवासी जनजाति भन्ने केही झुक्क परिराख्नुहुन्छ, तपाईँहरू हराउनुहुन्छ आफ्नो पहिचान। तर त्यो भन्ने मान्छे राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा चिन्नको लागि जस्तो राजपाल दाईहरू, दीपक लिम्बू, दीपक लिम्बूलाई फर्स्ट देख्दै मैले भएर म
अनि
आफ्नो मन आफू कसले सुरुवात गर्यो होला यो माया भन्ने
एकदमै त्यो त एकदमै बलियो।
आज शान्तिराम दाई, शम्भु दाईहरू समग्रमा उहाँहरू पनि त्यो लेभलमा पुगेर अटाउन सक्नु भएको छैन। त्यो दृष्टिकोण हेर्ने हो भने कलाकार सबै कलाकार हो। यो पूर्व र पश्चिम मलाई स्वतन्त्र होइन, पूर्व र पश्चिम म किनभने नेपाल सम्भवतः नेपाल कुनै पनि सङ्घ संस्था जन्मेको त्यतिखेर उद्योग मात्रै एउटा जन्मेको स्रष्टाले अनि आज म पूर्वको मान्छे भनेको मलाई पश्चिमीले भोट दिन्छ, पश्चिमीले मलाई विकास, म त नेपालकै
होइन, म त्यस्तो म बिल्कुल म जातिवाद कहिले पनि म जाने, मैले हिजो भर्खरमा पो लाने कलाकार भन्थेँ कि, अनि एउटा दाइले चाहिँ हाम्रै राईलाई लैजाउँ राई, हाम्रै निश्चल राईलाई लैजाउँ भन्नुभएको थियो क्या। किन राईलाई मात्र भन्ने, किन लिम्बूलाई मात्र भन्ने, जोसँग राम्रो प्रतिभा छ उसलाई लानुहोस् भनेर भने विश्व नेपालीको मैले त्यहाँ रेफर गरिदिएँ क्या।
त्यो पनि हो। अनि अर्गनाइजर उताबाट जसले स्पोन्सर गर्छ त्यसको कुरा भित्र छ, त्यो तपाईँहरूको पोइन्टमा तपाईँ जाने हो। र पनि समग्र हिट हुनु तुलसी तुलसी पराजुली भन्ने कुरोको मान्छे हो। त्यो तपाईँहरूले देख्दा तुलसी पराजुली मात्रै देखाउँछ, तर पराजुली यति ठुलो छ, दसवटा समाजको उपाध्यक्ष बसेको त्यो साधारण सदस्यदेखि आएर यति सङ्घर्ष गरेको त्यो मान्छेले त्यो अहिलेसम्म ठाउँ पाइरहेको छ।
यो पो गयो त। पुरा त्यो पनि गयो हजुरको।
उसले तर उसको पनि बानी खराब, पूर्वेलीले सहयोग गर्दैन भन्ने एउटा फरक हुन्छ नि।
टेम्परेम खानेलाई च्यालेन्ज भयो त यो त।
त्यस्तो हुँदैन, पूर्व र पश्चिम भन्ने छुट्याउनु कहिले पनि होइन।
आज अर्कै गयो त हजुरको।
मैले तपाईँलाई गीत राम्रो लागेर मैले गर्न सक्छु भनेर मैले तपाईँलाई एउटा भोट हाल्नु, तपाईँ 13 जना हुनुहुन्छ, दुईजना मान्छे एउटा रामजी पन्त एउटा साडी लगाएको मोडल आएको नाच्छ, त्यो त्यो मोडललाई र तपाईँलाई जबरजस्ती मैले चाहिँ त्यो मोडल पनि राम्रो राम्रो भिडियो देखेको मोडल, तपाईँ पनि अरू त्यहाँ गाउने नाच्ने भन्दा पनि उत्कृष्ट प्रस्तुत दिन सक्नुहुन्छ भन्ने हाम्रो खगेन्द्र सरलाई चाहिँ जसरी पनि पूर्वेलीले पुऱ्याउने
होइन,
ठ्याक्कै छैन, त्यो सुरक्षित ठाउँमा गइसक्यो।
त्यहाँ बसेर
तपाईँलाई त्यसै दिने भन्दा पनि समय र बेला पाएर फेरि त्यसलाई
अनि म त एक वर्षसम्म त हुन सक्दिनँ नि त फेरि त्यसको लागि।
बाहिर
होइन, त्यो त होइन कि, तर एक वर्षसम्म लामो भयो नि त त्यो चिज पाउनुलाई
हुनसक्छ, त्यो त कुर्नु पऱ्यो नि।
है।
तर तपाईँ बाँकी बनिसकेको छ, भोलि लगाए पनि हुन्छ।
त्यसमा पनि गयो क्या। मलाई यस्तो कुरो यस्तो बाध्यकरण हुन्छ भन्ने मलाई थाहा थिएन क्या फेरि।
त्यस्तो गरेको कस्तो हुन्छ भने बहिनीहरूको, धेरै बहिनीहरूको, सबभन्दा बहिनीहरू त कुरै नबुझ्ने बहिनीहरूले एउटा घटिया सोच राख्छ क्या, त्यसले पैसा खोज्छ क्या। सङ्घ संस्था भनेको पैसा होइन नि त, सम्मान, प्रतिभा आफ्नो प्रस्तुत गर्ने ठाउँ, प्लेटफर्म हेर्ने हो नि त।
हो नि त, हो नि,
मलाई धेरैले के गर्यो भने मलाई 6000 चाहिएको थियो, यति चाहिएको थियो भनेर डान्सर बहिनीहरूले मलाई प्रेसर गर्नुभयो क्या। तर मैले भनेको मैले कसैले पैसा, तपाईँले पैसा दिनुभएको छ
मैले मागिनँ हजुरले भन्नुभएको थियो।
थिएन नि। तपाईँको प्रतिभा थियो, आउनुभयो, तपाईँले गर्नुभयो, मलाई मन पऱ्यो, साथीहरूलाई मन पऱ्यो। अनि मन परेपछि मैले उहाँलाई कदर गर्नुपर्छ। अब नेपाल सङ्गीत उद्योग सङ्घले स्टेजमा खेल्दैमा, तपाईँहरू हिँड्दैमा किन सम्मान हुन्छ? हुँदैन नि। अब सम्मान यस्तो व्यक्तिलाई हुन्छ तपाईँको, होइन, नारायणजीलाई होइन, अलिकति विशिष्ट व्यक्तिलाई। तर हिजोका दिनमा हाम्रो अवस्था त्यस्तै थियो, त्यस कारणले तपाईँहरू पहिलो व्यक्ति हुनुहुन्थ्यो, अहिलेसम्म दिएको छैन नेपाल पहिलो तपाईँहरूलाई।
ए रेशमाले त देखाइरहेको थियो, रेस सँगै जाउँ भन्दा
त्यो चाहिँ त्यही हो।
स्कुटी।
बर्बुङ्गको चौतारी सारैमा छ, कोही छन् कि दौतारी सारैमा छ, कोही छन् कि दौतारी सारैमा छ।